अर्को कहाँ गयो? आइज।
ग्वाली भन्छ होइन, ग्वाली यस्तो छ है। ग्वाली यो चाहिँ यस्तो छ है, ग्वाली, गाउँघरको ग्वाली। साथीहरू, ल अहिले चाहिँ अब तल बेसीतिर जाँदैछौँ है हामी। यहाँनिर बेसी जाँदैछौँ है दाइसँग। बेसीतिर जाँदै गरेको है। यहाँ चाहिँ यस्तो छ साथी हो। यस्तो छ बाटो साथी हो। पहाडको बाटो चाहिँ यस्तो हुन्छ है साथीहरू। यहाँनिर हिँड्दैछौँ हामी। हाम्रो जेठो दाई, ठुलो दाई चाहिँ उता अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि यहाँनिर साथी हो। यस्तो छ साथी हो, धुलो उड्दैछ यहाँनिर। यसपालिको बाढी पहिरोले गर्दाखेरि पुरै खेत पनि खोल्साहरू पुरै लगेछ, रुखहरू पुरै ढालेको रहेछ साथी हो। यस्तो छ है यहाँनिर। अब यहाँ साथीहरू, यहाँनिर तल झरना, साम्रेबुङ झरना है, यो चाहिँ झरना हो, तर एकदम बाढी पहिरोले खतम पारेको छ है। यस्तो छ साथी हो, झरना पनि यहाँबाट चाहिँ देखिँदैन हो। यस्तो छ, रुखहरू पुरै लडाएको रहेछ साथी हो। यस्तो छ है, यहाँ चाहिँ बिजोकै बनाएछ है। अब यो चाहिँ, यो घर चाहिँ, यो चाहिँ यसो चौतारा भनौँ, अब यो सार्वजनिक है, मलामीहरू बस्ने ठाउँहरू हो, तर त्यो पनि खतमै बनाएको जस्तो छ। यहाँनिर तपाईँहरूलाई म लाँदैछु। यहाँ प्वाट प्वाट फुटेको छ जस्तो छ है। यहाँनिर यो चाहिँ शौचालय बनाएको छ होइन, यहाँ चाहिँ शौचालय हो, यो चाहिँ टोइलेट भनौँ न, टोइलेट शौचालय सार्वजनिक है। यहाँनिर फाकपोकथुम गाउँपालिकाको कार्यालय इलामको प्रवेश लेखेको रहेछ हो। किन खम्बुवा मलामी टहरो है, गाउँपालिकाबाट अनुदान दिएको रहेछ, जनसहभागिताबाट है, अनि कुल लागत यतिले बनाएको आशबहादुर लिम्बू रहेछ, शेरबहादुर बराल है, निर्मला राई, उनीहरू साथीहरू रहेछ हो। अनि यहाँ हेर्नुहोस्, यो बाढी पहिरोले गर्दा यहाँ प्वाट्टै फुटेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ है, प्वाट प्वाट फुटेको छ यहाँनिर। यस्तो छ। यो चाहिँ मलामी टहरो बनाएको अरे होइन, यो यस्तो छ है। यहाँ ल यस्तो छ है साथीहरू, यस्तो अवस्था छ हो, फुटेर खत्तम भएछ। अब तपाईँहरूलाई यहाँनिर सरेको हेरौँ, माटो पुरै सरेको छ हो। अब बाटोहरू पुरै सरेको छ साथीहरू, यस्तो अवस्था छ। त्यसले गर्दा होइन, प्रकृतिसँग अब हामीले खेलबाड गर्न हुँदैन भनेको यो हो। प्रकृतिले चाह्यो भने सबै सखापै पारिदिन्छ है। प्रकृतिलाई पनि हामीले बचाउनु पर्छ होइन, यस्तो अवस्था छ। तर प्राकृतिक अब अवस्था छ है। ल साथीहरू, साम्रेबुङ झरनाको दृश्य चाहिँ तपाईँहरूलाई मैले देखाइराखेको छु है। यहाँनिर यसरी झर्छ झरनामा है पानी। हेर्नुहोस्, यसरी झरिराखेको छ है। यो चाहिँ यसरी झर्छ साथीहरू, झरना यस्तो छ, देख्नुभयो होला है। यहाँनिर पर रुखहरू पुरा फल्सै पुरा यो भत्काएको छ है, रुखहरू सबै लडाएको छ, अलिकति डाइभर्ट भएको छ है। रुखहरू यस्तो लडाएको छ, बाँसहरू हेर्नुहोस्, रुख लडेर बाँसहरू पनि यसरी लडेको छ है। यस्तो छ अवस्था साथीहरू। ल टहरो, मलामी टहरो तपाईँहरूले देख्नुभयो होला होइन। पट पट फुटेको छ है यहाँ चाहिँ, ल छोडेको छ होइन, छोडेको छ, यस्तो छ। ल यस्तो छ है, यसरी फुटेको छ साथी। यो चाहिँ आमाको चौतारा होइन, आमारै चौतारा बनाएको हो यहाँनिर। अब यहाँ आमा यहाँ हुनुहुन्छ, आमाको अब यो चाहिँ स्मृतिमा बनाएको है हामीले। यस्तो छ यहाँनिर, यस्तो छ है साथीहरू। अनि यहाँ फुलहरू रोपेको थियो है, फुलहरू यसरी फुलेको छ। अब यो चाहिँ चौतारा हो, चौतारामा फुलहरू रोपेको हामीले रोपेको हो। यो तुल फुल पनि छ हो। अनि म चाहिँ यहाँ आइपुगेको। ल आमाको चौतारामा नि आइपुग्यो है, आमाको चौतारा है यहाँनिर। अब तपाईँहरूलाई म यता माछा खाडी छ, माछा खाडी पनि देखाउन लागिराखेको छु साथी हो। यहाँ बाख्राहरू पनि छ है, बाख्राहरू पनि म तपाईँहरूलाई देखाउँछु। यहाँ ठ्याक्कै बाख्रा गोठ, तपाईँहरू बाख्रा गोठ यहाँ छ साथी हो है। ए तेरिका झन्डै लडियो। ग्वाली भन्छ होइन, ग्वाली यस्तो छ है, ग्वाली यो चाहिँ यस्तो छ है, ग्वाली गाउँघरको ग्वाली। अब यहाँनिर यस्तो बाख्रा पाठाहरू रहेछ। कतिवटा बाख्रा छ हौ? मेन्दा खाखे मेडो मेप्पे।
मसिनोहरूसँग 12-13वटा छ।
खै कहाँ यति मात्रै देख्छु त। ए थोवाङ न
खै माथि छ नि, यहाँ त यति।
ए साह्रै फरिलो फरिलो पो रहेछ त नि। दाजुले खोले दिँदै हुनुहुन्छ यहाँनिर है। अब यस्तो छ यहाँनिर, यहाँ ट्याग पनि लगाइदिएको छ त, नम्बर पनि दिएको छ त,
नम्बर पनि दिएको
नम्बर नि दिएको छ यहाँ।
कस्तो मजाले खेल्छ।
यहाँनिर हो। अब साथी हो म तपाईँहरूलाई देखाउन लागिराखेको छु। यहाँ ल पाठाहरू चाहिँ यस्तो छ है। ओहो कति राम्रो पाठा। ल चलिराखेको छ, चलिराखे। मलाई देखाउनु न माथि देख्दैछ?
देख्दैछु सबै अनुहार निस्केन त तेरो।
अँ अनि कसरी अलिक माथि लानु न अनि। हो त्यसरी
अब मात्रै निस्क्यो।
होइन, चलिराखेको छ हौ,
त्यो त
चलिराखेको छ। ए अब यो एउटा अर्को कहाँ छ?
यो उयो त राम्रो यता छ।
यहाँ यता राम्रोहरू, अब राम्रोहरू ल ल देखाउनु न यहाँ, यता तल यो देखाउनु देखाउनु आइज। अब अर्को कहाँ गयो? एकछिन आइज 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 आइज। यिनीहरू बदमासहरू। ल यिनीहरू मात्रै राम्रो रहेछ नि। ल यस्तो छ है हाम्रो पाठाहरू। ल है यो चाहिँ एकदम होइन गाउँघरको हाम्रो यो बाख्रा पाठाहरू हो है। बदमास आयो है आयो। ल यही चाहिँ राम्रो छ नि।
मान्दैन पो त।
ल खिच्नु पर्दैन, खिचेको खिचेको गर्नु पर्दैन।
हो ल।
खै बन्द गरी ल ठिक छ। ल है बाख्रा पाठा यहाँ हाम्रो बाख्रा पाठा हो यो चाहिँ।
श्रम गर्नुपर्छ भनेको यही हो साथी हो।
श्रम गर्दाखेरि जे हुन्छ, श्रम गरिएन भने केही पनि हुँदैन।
त्यही त, ल।
खाना लाउन पनि पाइँदैन, सुकेर जिन्दगी जान्छ, नामले परिन्छ, श्रम गर्नै पर्छ।
पाइँदैन, ल। जान्छ। ल। ल साथी हो, यहाँनिर यो पाठाहरू है यिनीहरू चाहिँ।
अब निकालेर कुदाउँदाखेरि लो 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 अब यसो जान्छ।
कहाँ जान्छन् अब? ए
ल पर बस्नु, ऊ पर। त्यता
ल। मे मे मे। आतङ्की तेर्स भयो।
यता छोडिराख्ने नि एकछिन।
ए।
ल।
ल है, बाख्रा पालन यसरी छ साथीहरू यहाँनिर। यो चाहिँ बाख्रा पालन है साथी हो। दुई दुईवटा दुई दुईवटा पाएछ है। म्याची म्याची।
हिँड उँधो, उँधो हिँड। ल, लस्कर।
ल, ल। ल।
है, चलो।
चलो। ल, जाऊ, जाऊ, ल। गयो है तल। यहाँनिर हेरौँ न, पुरा यो भत्केछ है बाढी पहिरोले। पुरा खेतहरू आधा आधा चुटेको रहेछ। के गर्नु, यस्तै छ, आधा आधा चुटेको रहेछ है साथीहरू। यहाँनिर लगभग 1 फिट छोडेको रहेछ है, 1 फिट छोडेको रहेछ। ल, हाम्रो जेठो दाइ, ठुलो दाइले चाहिँ बाख्राहरू लगेर जाँदैछ है तल। अब तपाईँहरूलाई म यहाँनिर माछा खाडी पनि देखाउनेछु। माछा खाडी छ यहाँ, माछाहरू पनि पाल्न सकिन्छ, माछा पालन हो। यहाँनिर माछाहरू कहाँ बसेको छ कहाँ है, माछा खाडी छ यहाँ। माछाहरू लुकेको छ माछाहरू साथी हो यहाँनिर। ऊ त्यहाँ ऊ माछाहरू देख्नुभयो यहाँ, यहाँनिर छ माछा है, माछा खाडी हो यो चाहिँ। ल यस्तो छ है साथी हो। ल यो चाहिँ खल्ला घरा भन्छ, खल्ले घरा। यहाँनिर चाहिँ धान पछार्ने ठाउँ,